कुकुर भुके जस्तै सासलाई बाहिरै राख्ने, पेटलाई भित्रै खिच्ने। पहिलो सिकारुहरूको लागि कसरी कपालभाति गर्ने त? कपालभाति धेरैजनाको मिल्दैन। ढाड यस्तो खुल्ला गर्नुहोस्, ढाड सिधा गरेर छाती खुल्ला गर्नुहोस् है। अब हामीले हातलाई यो दुईटा माझी औँला र साइली औँलालाई गोलो गरेर घुँडामाथि राखौँ, दुईटै हातको औँलाहरू। अब हामीले के गर्छौँ भने नि, सास चाहिँ बाहिरै छ, खाली पेटको हावालाई भित्र तान्छौँ अनि कुकुर भुके जस्तो गर्छौँ, हफ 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 गरेर भुक्छौँ। ल भुकौँ त सबैजना, हफ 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 हफ। ल विश्राम। अब यहाँहरूको नाभिमा बल पर्यो होला। यो कपालभाति गर्ने तरिका। अब हामीले सासले भुक्छौँ, अघि आवाज निकालेर भुक्यौँ, अब सासले भुक्छौँ है। गरौँ त, भुक्नुहोस्, मजाले भुक्नुहोस्, नाभिभित्र आउनु पर्यो, दुख्नु पर्यो। स्टप। यति गाह्रो हुन्छ नि हेर्नुहोस्, नाभि वरिपरि पहिला हामीले खाएको खानेकुरा जुन बढी हुन्छ नि त्यो नाभिको वरिपरि रहन्छ र पछि गएर हिपमा जम्मा हुन्छ। त्यो बोसो घटाउनको लागि यो कपाल भातीले काम गर्छ। कस्तो अवस्थामा गर्न हुँदैन भने पेटमा अपरेसन गरेको बेला, गर्भ अवस्था छ भने, अनि दम प्रेसर, उच्च रक्तचापको चाहिँ समस्या अथवा चाहिँ मान्छेलाई मुटुको कुनै भल्भहरू राखेको छ भने कपालभाति गर्न हुँदैन। अब हामीले के गर्छौँ त, अघिको जस्तै सासले भुक्छौँ। पहिला सासले भुक्छौँ मुखबाट, अनि त्यो मुखलाई बन्द गरेर नाकबाट। मैले यहाँ गरेको कपालभाति पछाडिको सरले सुन्नुहुन्छ, पछाडिको सरले चाहिँ गरेको मैले सुन्ने गरी गर्छौँ। ल सबैले हावाले भुक्छौँ है त। अब मुख बन्द, सबले निकाल्नुहोस् आवाज नाकबाट। एक सेकेन्डमा एकपटक लय मिलाउँदै खाली पेटलाई भित्र तान्छौँ अनि नाकबाट चाहिँ आवाज आउने गरी बाहिर फाल्छौँ। यसरी कपालभाति गरिराख्नु होला। अब म यहाँहरूलाई केही औषधिको बारेमा भन्नेछु। कपालभाति नछोडौँ, एकछिन गर्छौँ, 5 मिनट है, धेरै बेर गर्दैनौँ, हामीसँग समय छैन। कपालभाति गरिराख्नु होला हजुरहरूले, हजुरलाई काम दिएको छु है मैले। योग यस्तो विधा हो नि, आफूले गर्छ आफूलाई पनि फाइदा, अरूलाई गराउँछ अरूलाई पनि फाइदा। योगको एउटा मन्त्र छ, ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विदिशावहै। हामी जे काम गर्छौँ नि सँगसँगै गरौँ, अर्कोलाई पनि गराउँ, अर्काको मान मर्दन नगरौँ, अरूको मान हानि नगरौँ, अरूलाई दुःख हुने काम नगरौँ। हामीसँग जस्तै विभेद भए पनि, द्वेष भए पनि हामी बाहिर नदेखाउँ भनेर योगको त्यो मन्त्रले भनेको छ। ओम सहना भवतु भनेको सँगसँगै गरौँ, सहना भुनक्तु भनेको सँगसँगै गरौँ, सहवीर्यम करवावहै त्यो कार्यको एकदम सही तरिकाले गर्दै गर्दै जाने, र तेजस्वी नावधीतमस्तु अरूको तेजलाई चाहिँ हरण गर्नु हुँदैन, अरूलाई अपमान हुने, दुखी हुने त्यस्तो काम गर्नु हुँदैन। गर्ने के त भन्दाखेरि मा विदिशा भए जस्तो सुकै द्वन्द्व भए पनि हामीसँग असहमति हुन सक्छ, तर असमझदारी गर्नु हुँदैन। कसैले पनि मन बुझेन भनेर अरूलाई यसलाई सिद्ध्याउँछु भनेर बदलाको भावना लिनु भएन। मा विदिशा भए त्यस्तो भावना लिन सक्ने हामीसँग त्यस्तो सामर्थ्य होस् हे भगवान भनेर हामीले भगवानसँग प्रार्थना गरेको हो। अब म यो कपालभाति गर्दाखेरि थोरै जीवनशैलीका कुरा यहाँलाई जोड्छु। कपालभाति गरिराखौँ। अहिले नाडी शोधनको समयमा पनि म थोरै भन्ने छु।
हामी बिहान पहिला उठ्ने बित्तिकै ओछ्यान छोडेर थर्मसमा पानी राखेर बेलुका बस्ने र बिहान त्यो अङ्खरामा बेलुका तातेको पानीलाई चिसै पानी राखेर बिहान त्यो उमालेर चिसो भएको पानी एक अङ्खरा पानी खाने गर्नुपर्दछ। यो पहिलो हाम्रो तरिका भयो। पहिलो काम के अरे भन्नुहोस् त? बिहान उठ्ने बित्तिकै बेलुका तताएर राखेको एक अङ्खरा पानी खाने। कति वर्षको उमेरको मान्छेले? हामी जस्तो उमेर 20-22 वर्ष 25-30 वर्षको मानिसभन्दा बढी उमेर भएको मान्छेले 1 लिटर पानी खाने पहिलो काम हाम्रो त्यो हुनेछ। दोस्रो काम के हुनेछ? अनि टोयलेट जान्छौँ, एकछिन ध्यान गरेर आज म सकुशल उठेको छु, मेरो दिन राम्रो भएको छ, सबै मेरा दिनहरू राम्रा बन्दै गइरहेका छन्, मैले राम्रो काममा आज दिन जाओस् मेरो भनेर सङ्कल्प गरेर एकछिन ध्यान गर्ने। ध्यान गरिसकेपछि त्यो पानी खाइसकेको पानीले हामीलाई दिशा लाग्न थाल्छ अनि हामी बाथरुम जान्छौँ, टोयलेट जान्छौँ, नुहाइधुवाइ गर्ने। शरीरलाई सर्र एकपटक नुहाइधुवाइ गरिदिनुहोस्, सफा गरिदिनुहोस्। जीवनभर यति कोही भाग्यमानी मान्छे छ, कसैले पैसा कमाउनु छ भने पहिला नुहाउनु पर्छ, लक्ष्मी खुसी हुन्छन्, सबैको लक्ष्मी। पैसा भएको पनि बचत हुन्छ, जति कमाए पनि पैसा बचतै हुँदैन। हेर्नुहोस् त, घरमा केही कुराहरू छन् जसले हाम्रो जीवनमा लक्षणको रूपमा चाहिँ काम गर्दछ। हरेक दिन नुहाउने गर्नुहोला। नुहाइसकेपछि अलिकति तेल कपालमा लगाउनु होला, 1-2 थोपा तेल कपालमा लाउनु होला, शरीरमा लाउनु होला, शरीरदेखि तलसम्म। ड्युटीमा जाने मान्छेले नुहाएर तेल लगाएर जानु होला, तपाईँको जीवन धेरै आनन्द हुनेछ। र हामीलाई फाल्टु कुरामा खर्च गर्न मन लाग्दैन। हाम्रो जीवनको एउटा नियम छ, नुहाइधुवाइ गर्ने। पहिला बिहान उठ्ने बित्तिकै पानी खायौँ, नुहाइधुवाइ गऱ्यौँ, अनि हामीले नुहाइधुवाइ गरिसकेपछि आएर यसरी आसनमा बसेर अघि गरेको भस्त्रिका प्राणायाम हजुरले कम्तीमा 3 देखि 5 मिनट गर्नुहोला। जति समय छैन भने पनि त्यो गर्नुहोला। अनि कपाल भाति यो गर्नुहोला 5 मिनट, यति समय गर्नुहोला। अनि शरीरलाई तन्काउने काम अलिकति सकियो भने अघिको जस्तै त्यो दुईटा हातलाई माथि इन्टरलक गरेर माथि लैजाने अनि दायाँ बायाँ गरेर शरीरलाई झुकाउने काम गर्नुहोला। हजुरको कब्जियत पनि हुन्छ। त्यो कब्जियत हुन नदिनको लागि त्यो पानी खाएको बेला त्यो ताडासन गर्नुहोला, त्यसले पनि धेरै राम्रो काम गर्दछ। अर्को रह्यो बिहानको पहिलो खानेकुरा भर्सक चिया नखाने। के खाने त? टुसा भएको अङ्कुरित भोजनहरू खाने, फलफुल खाने, हरियो चिजहरूबाट खानेकुराको दिनको सुरुवात गर्ने। चियाले चाहिँ गर्दैन, बरु जडीबुटी दिव्य पेयहरू खाने, गुर्जाको पानी पकाएर खाने अथवा चाहिँ त्यो घिउकुमारीको रसलाई कितलीमा पकाएर राखेर खाने। अब हामी ड्युटीमा छौँ, त्यो सम्भव छैन, तर मैले के हो त भन्दा घर परिवारलाई त्यो सल्लाह दिन सकिन्छ नि, तपाईँले यसो गर्नुहोला, यसरी चाहिँ जीवन बिताउनुहोला, तपाईँले घर परिवारको ख्याल गर्नुहोला। हामी त एउटा ड्युटीमा हुन्छौँ, परिवार के गर्दैछ कस्तो गर्दैछ सोधेको पनि हुन्छ, उहाँहरूलाई हाम्रो बढी चिन्ता हुन्छ, कता छन् के गर्दैछन् होइन। यस्तो बेलामा हामी परिवारमा समय मिल्यो भने परिवारको लागि समय दिनुपर्छ। र त्यति बेला हामीले के गर्ने त, ज्ञान गुणका कुराहरू गर्ने, पढेका कुराहरू, राम्रा कुराहरू सेयर गर्ने। परिवारमा पनि कोही बिरामी हुनसक्छ, नआत्तिनु, यसरी योग गर त, योग गऱ्यो भने सन्चो हुन्छ भनेर सुझाव दिने, त्यस्तो गर्ने गर्नुपर्दछ। र केही कुराहरू जस्तै भान्सामा औषधि छ, हजुरहरूले पहिला पानी खाने भन्यो नि, म भन्छु जसको पेट खराब भयो भने जिरा भुटेर दही र भात खानु होला। जसको पेट पोलिरहेको छ भने एक हप्तासम्म दहीले मात्रै रोटी र भात खानु होला, अरू केही नखानु होला, तपाईँको पेट पोल्ने रोग निको हुन्छ। त्यसलाई भन्छ अल्सराइटिस। जब पेटमा घाउ भइसक्यो नि तपाईँको पेट पोल्न थाल्छ, त्यसलाई भन्छ अल्सराइटिस। अल्सराइटिस बिग्रियो भने कोलाइटिस हुन्छ। फेरि त्यो कोलाइटिसले खाना खाने बित्तिकै टोयलेट जाने बनाउँछ। कसैको त्यस्तो समस्या छ भने हामीसँग सम्पर्क राख्नुहोला। र बेलको धुलो पाउँछ, बाल बेल भन्ने। मेरो जीवनमा मलाई घटेको घटना, म ड्युटी गर्ने ठाउँमा मैले राति दिन ड्युटी गर्नु पर्थ्यो, नाइट ड्युटी पनि हुन्थ्यो मेरो, मेसिनहरू हेर्न पर्ने, र म अनिदो भएर मेरो पेटमा 4वटा घाउ भएको थियो। त्यो 4वटा घाउलाई डाक्टरले जिन्दगीभर बाँचिन्जेल तपाईँले 6-6वटा गोली बिहान 6-6वटा गोली बेलुका खानुपर्छ भनेर डाक्टरले भन्नुभएको थियो। तर मलाई चाहिँ पढाउने गुरुलाई सोधेँ, गुरु मलाई त यस्तो समस्या भयो, जिन्दगीभर औषधि खानुपर्छ भन्नुभएको छ भनेपछि मैले के गरेँ त, त्यही औषधि बालबेल भन्ने औषधि मलाई गुरुले भनिदिनु भयो, तपाईँ बालबेल खानुहोस्, पेटका कुनै रोग लाग्दैन, शरीर दुख्नेको लागि पनि काम गर्छ, पेट दुख्नेको लागि पनि काम गर्छ, हरेक चिजलाई काम गर्छ। त्यो के हो त, बालबेल रोग सम्बन्धी, योग सम्बन्धी जुन हामीले चाहिँ सिक्यौँ नि, त्यो आयुर्वेदमा यति राम्रो औषधि छ पेटका लागि, बालबेल चूर्ण भन्ने औषधि त्यति राम्रो औषधि छ पेटका लागि। त्यो औषधि खायो भने हाम्रा अल्सर र कोलाइटिस पाइल्सहरू हुँदैन। पाइल्सको समस्या छ भने 4 प्रकारको पाइल्स हुन्छ। के के हुन्छ त? पहिला दिशा गर्ने ठाउँ च्यात्तिन्छ, रगत आउँछ। अनि त्यो दिशा गर्ने ठाउँ च्यातिएको ठाउँबाट फेरि त्यो दिशाले धकेल्दै गइसकेपछि त्यहाँ गिर्खा बन्छ। त्यो गिर्खा भित्रको सानो बनेर बस्यो भने त्यसलाई आर्स कुठार भन्छ। त्यसलाई रगत आइरहेको छ भने आर्स भन्छ, आर्सोग्नी भन्छ। आर्सोग्नी बटी पाइन्छ औषधि। अब त्यसबाट पनि फेरि अङ्गुरको जुत्ता जस्तो सानो निस्कन्छ। त्योबाट फेरि बढी निस्क्यो भने बाहिरै निस्कन्छ दिशा गर्ने ठाउँ, त्यसलाई भगन्दर भन्छ। जसरी एउटा शब्द यो स्थानीय भाषामा फुकाउनु भन्छ कि दिशा गर्ने ठाउँको मुखै बाहिर निस्कने, बेरो निस्केको भन्छ नि गाईबस्तुको, हो त्यस्तो बेरो निस्के जस्तो निस्कन्छ। त्यो समस्या बढ्दै गयो, दिशा गर्दाखेरि बल गरियो भने त्यो समस्या हुन्छ। त्यसको लागि पनि यिनै आर्स कुठारहरू, आर्सोग्नीहरू, पाइल्स केयरहरू, त्यो औषधिहरू विभिन्न खालका औषधि पाइन्छ, त्यसले काम गर्छ। यसको लागि पनि मैले अहिले औषधि भन्दैछु। हजुरले दिशा गर्ने ठाउँलाई यसै तान्दै छोड्दै गर्नुहोस्, अब भित्रैबाट तान्दै छोड्दै गर्नुहोस्। अहिले बसेको ठाउँमा यो अनुभव है, मैले यसको उपचारको लागि पनि भन्दैछु। खानपिन तान्दै छोड्दै, खानेकुरालाई चबाई चबाई खाने, मसिनो गरी पुरै रियालले भिजाएर निल्नु होला, हजुरहरूलाई कुनै रोग लाग्दैन। खानेकुरा खाँदाखेरि 2-4 गाँस कम खानु होला। पुरा टन्न खायो भने शरीरले पाचन गर्ने मौका पाउँदैन, पेट पनि फ्याटी लिभर, छातीभन्दा बाहिर पेट आउँछ, त्यस्तोलाई भन्छ फ्याटी लिभर। अब अर्को रह्यो, दिनमा एकपटक चाहिँ राम्रो किताबहरू पढ्ने गर्नुहोस्। तपाईँको जीवनमा जीवन साथी भनेको किताब हो, किताब खोज्नुहोस्, सङ्ग्रह गर्नुहोस्, असल मान्छेका जीवनीहरू पढ्नुहोस्, योगका ध्यानका साहित्यहरू पढ्नुहोस्। अश्लील साहित्यहरू, छाडा साहित्यहरूले आज कत्रो दुःख दिइरहेको छ, ती कुराहरूमा पनि हामी सचेत बनेर त्यस्ता मान्छेहरूलाई त्योबाट बच्नका लागि पनि हामीलाई त्यस्ता साहित्यहरू पढेर उनीहरूलाई त्यो बारेमा जानकारी दिनुपर्ने हुन्छ। यी कुराहरू पनि हामीले पढ्दाखेरि त्यसरी पढ्ने गरौँ। अनि बिहान बेलुका एक एक घन्टा, आधी आधी घन्टा जस्तो हामीले प्राणायाम र ध्यानको लागि समय दिने गरौँ। र रोग अनुसारको धेरै समस्याहरू हामीले अहिले चर्चा गर्न सक्दैनौँ।